Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
सरसर्ती भन्नुपर्दा चलचित्रको यात्रा कस्तो रह्यो?
काम यति बिजी भयो कि यति बिजी भयो कि घर जान फुर्सद हुँदैन थियो।
आहा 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 आहा
त्यस्तो प्रकारले चाहिँ काम गरियो।
ओके।
र अब पछि आएर चाहिँ मलाई यो बिरामी भएपछि चाहिँ अलिक ग्याप भयो।
तपाईँहरूले जति बेला काम गर्नुभयो हिन्दी मुभीलाई नेपाली मुभी बनाइएको रहेछ, तपाईँले अहिले भन्नुभयो नेपाली भाषा बनाइएको रहेछ, हिन्दीलाई नै कपी गरिया रहेछ भन्ने हिसाबले कुरा गर्नु नि।
नेपाली भाषामा।
अब अहिले जुन नेपालीपनको कुरा तपाईँले नै गर्नुभयो होइन, त्यो बेला काम गर्दाका कुरा त यसो सम्झिँदाखेरि पछुतो लाग्छ दाइ?
होइन, त्यो बेला ट्रेनै त्यस्तै थियो।
त्यस्तै थियो। तपाईँले सिकाउनु भएका, तपाईँले डिरेक्सन गर्नुभएका, डान्सको हिसाबले गर्नुभएका कुरामा धेरै परिवर्तन आयो होइन, र अहिले फेरि परिवर्तन आएको छ होइन। त्यो बेला तपाईँले ल्याउनु भएको परिवर्तन र अहिले आएको परिवर्तनमा केही फरक चाहिँ आइरहेको छ?
त्यो बेलामा मैले गराउने नाच भनेको अब ब्रेक डान्स हुनसक्छ, त्यसै फङ्की छ, ज्याज छ, जाइब, अब यस्तो यस्तो नाचहरू चाहिँ मैले गराएको थिएँ। अहिले आएर मलाई त्यो नाच, त्यो प्याटर्नहरू चेन्ज भएको छ।
भुवन दाइसँग काम गर्न गाह्रो भयो एउटा नृत्य निर्देशक हिसाबले।
भुवन दाई
अरू
सेकेन्ड मुभीमा राजेश हमालजी उहाँ पुग्नुभयो, उहाँलाई त्यो हुँदैन रेलीमा नचाउनलाई मलाई यति गाह्रो भयो कि यति गाह्रो भयो कि उहाँको तर मेहनत चाहिँ के अरे गर्नुभएको थियो, तर धेरै गाह्रो भयो।
गर्नुहुन्थ्यो। ओके।
अब थर्ड मुभी सरोज खनाल पर्नुभयो होइन, उहाँ बन्नुभयो।
अब अघि राजेश दाईको कुरा गर्नुभयो, यहाँले त्यो पिरतीको मिठो तिर्सना त्यो गीतमा राजेश हमालको डान्सको कुरा गर्दाखेरि त्यो गीतको चर्चा हुन्छ, त्यो सकारात्मक पक्षबाट चर्चा भएको होला कि नकारात्मक पक्षबाट भएको होला दाइ?
धेरै अब सङ्गीत र स्वर एकदम मिठो थियो र त्यो चाहिँ ऊ भएको चाहिँ नकारात्मक हिसाबले नै भनाए हो मलाई मेरो
वास्तवमा मैले राजेश हमाललाई बाँदर जस्तै नचाएको रहेछु भन्ने फिल हुन्छ कि मैले राम्रै नचाएको रहेछु भन्ने फिल हुन्छ
होइन। अब
होइन? यो जाँड फिल्म बनाउनुको कारण चाहिँ के हो राधा?
अब जाँड भन्ने कुरा एउटा हामीले कतिले सकारात्मक हिसाबले लिँदाखेरि कस्तो भने त्यो जलको हिसाबले, प्रसादको हिसाबले पनि छ।
आहा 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 आहा
नकारात्मक हिसाबले गर्दा नि यो जाँड खान्छ भनेदेखि यो मान्छेसँग सङ्गत गर्नु हुँदैन।
गर्नै हुँदैन। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. र आजको मेरो गेस्टको बारेमा कुरा गरौँ, उहाँलाई नेपाली चलचित्र क्षेत्रमा विशेष गरेर एकदमै लोकप्रिय चर्चित वरिष्ठ डान्स डाइरेक्टरको रूपमा हामीले चिन्दै आइरहेका छौँ। लगभग 250 भन्दा बढी चलचित्रमा डान्स सिकाइसक्नु भएको छ। सम्भवतः नेपालमा चलेका प्रायःजसो कलाकारलाई उहाँले डान्स सिकाइसक्नु भएको छ फिल्मभित्र। उहाँ एउटा निर्माता पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ। र निर्माताको रूपमा कुरा गर्ने हो भने ख्यालख्यालैमा मुस्कान, इन्द्रेणी, बुहारी जस्ता चलचित्र निर्माण गर्नुभएको छ। त्यस्तै सपनाको नौलो संसार भने निर्देशकको हिसाबले नमस्ते, त्यस्तै गरेर सपनाको नौलो संसार निर्देशन गर्नुभएको छ। र अब एउटा नयाँ चलचित्र आउँदैछ जुन चलचित्रको नाम रहेको छ जाँड। अब यो रिलिजको क्रममा रहेको छ र यो चलचित्रको निर्देशन गर्नुभएको छ। अब उहाँको बारेमा थप कुरा म गर्नेछु, तर यति बेला उहाँको नाम लिइहालौँ। उहाँ हुनुहुन्छ वरिष्ठ नृत्य निर्देशक राजु शाह दाइ, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, मलाई यहाँ आउने मौका दिनुभयो, आफ्नो केही कुरा राख्ने पनि अब मौका पाउँछु, त्यसको लागि आभार व्यक्त गर्छु।
अनि के छ दाइ हालखबर? नयाँ नौलो? धेरै पछि दाइसँग भेट भयो।
म अब यस्तो भयो कि अलिक बिरामी पनि भएँ, अलिकति त्यो अपरेसन पनि गर्नु पर्यो, अनि त्यसले गर्दा अलिकति स्लो पनि भयो पछाडि उसमा।
ए ओके, ए ओके।
अब फेरि चाहिँ आउँदैछु।
भनेपछि अब फेरि चलचित्र क्षेत्रमा बिरामी चाहिँ के भइगएको थियो दाइ?
मेरो के अरे हार्टको प्रब्लम भएर अनि ओपन हार्ट सर्जरी गर्नु परेको थियो, त्यसले गर्दाखेरि अलिकति ऊ पनि भयो।
ए ए
अब चाहिँ फेरि डान्समा पनि आइरहेको छु। अहिले हाम्रो सबिर श्रेष्ठको 36 आँकडामा डान्सबाट गर्दैछु।
ओके, डान्स गर्नुभयो, ओके।
अनि अब यो जाँड पनि मैले आफै त्यो निर्देशनमा लिएर आइरहेको छु।
स्वास्थ्य अहिले ठिक छ?
अहिले एकदम पर्फेक्ट भएको हुनाले अब रिस्ट्रगल मेरो फेरि सुरु।
कस्तो रह्यो त दाइ अहिलेसम्मको स्ट्रगल यात्रा? लगभग 250 भन्दा बढी फिल्ममा डान्सरको एज अ डान्स डाइरेक्टरको रूपमा काम गर्नुभयो, फिल्म निर्माण गर्नुभयो, निर्देशन गर्नुभयो। सरसर्ती भन्नुपर्दा चलचित्रको यात्रा कस्तो रह्यो?
मेरो पहिलो फेज त अब एकदम स्वर्ण युगै भयो मेरो, किनभने सुरुको डेब्यु फिल्मदेखि अवार्ड र मतलब काम यति बिजी भयो कि यति बिजी भयो कि घर जान फुर्सद हुँदैन थियो।
ओके। आहा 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 आहा।
त्यस्तो प्रकारले चाहिँ काम गरियो।
ओके
र अब पछि आएर चाहिँ मलाई यो बिरामी भएपछि चाहिँ अलिक ग्याप भयो, अलिकति आफूलाई नौलो लाग्ने, थुप्रै मतलब 5-7 वर्षको ग्याप भयो।
ओके। 5-7 वर्षै ग्याप भयो। ओके। आहा।
अनि त्यसले गर्दाखेरि चाहिँ आफूलाई नै अब इन्डस्ट्री नौलो, अब म पनि नौलो, अब मेरो रिस्ट्रगल भन्ने कारण त्यही हो।
ओके।
अब फेरि
यो 5-7 वर्ष ग्याप हुँदा एक किसिमले त आफू स्वास्थ्य लाभको लागि परिराख्नुभयो त्यो आफ्नो ठाउँमा जाँदा। नेपाली फिल्म इन्डस्ट्री कतिको मिस भयो?
त्यो त धेरै नै धेरै नै मिस भयो। अब एउटा कुरा समयलाई हामीले पर्खिन के समाउन सक्दैन।
ओके।
समयले गर्दाखेरि अब सबै जो त्यो 5-7 वर्षमा धेरै ग्याप पनि भयो र धेरै आफ्नो सहपाठीहरू पनि मतलब पलायन जस्तो अलिकति उहाँहरू पनि अलिक पछाडि त्यो हुँदाखेरि मतलब इन्डस्ट्रीसँग चाहिँ अलिकति के अरे मिसअन्डरस्ट्यान्डिङ भने जस्तै उनीहरू परिचित र अपरिचित चाहिँ मिक्स हुँदै आउँदाखेरि चाहिँ आफूलाई पनि कहिलेकाहीँ त नयाँ लाग्न थालिरहेको छ अहिले।
आहा। ओके। ओके। अब तपाईँले भन्नुभयो नि होइन, अहिले धेरै साथीहरू तपाईँका समकालीनहरू पलायन हुनुभयो, तपाईँ पनि 5-7 वर्ष ग्याप भयो। त्यो ग्यापलाई तपाईँले पलायनको रूपमा लिनुभयो अथवा कसरी लिनुभयो?
यस्तो पनि हुन्छ। अब पलायन भने मतलब जो इन्डस्ट्रीमा एउटा हिन्दीमा एउटा कहावत छ कि जो दिखता है वही बिकता है, होइन?
हो हो।
त्यो देखिन सकेन, देखिन नसक्दाखेरि अलिकति छायामा परियो।
आहा। परियो। आहा।
छायामा पर्दाखेरि जो नयाँ उदाएको मान्छेहरूले अब के अरे अलिकति उनीहरूसँग चाहिँ फेरि रिपरिचय गर्नुपर्ने अवस्था पनि आयो।
ओके।
अहिले अब यस्तै प्रकारको ऊ चाहिँ भोगिरहेको छौँ हामीले।
अब अहिले केही परिवर्तन यो 6-7 वर्षको ग्यापपछि जुन अब इन्डस्ट्रीमा फेरि लागि पर्नु भएको छ, जाँड लिएर आउनु भएको छ होइन, केही परिवर्तन पाउनुभयो तपाईँले?
अब मार्केटको हिसाब र एक्जिबिसनको चाहिँ अब परिवर्तन छ। पहिला अब भनौँ न त्यो बेलामा जस्तो प्रिन्टमा रिलमा उनी छ भनेदेखि अहिले सबै डिजिटल भयो।
ओके।
हुन त डिजिटलमा हामीले नै सुरु गरे हो पहिला, होइन?
गरेको हो। आहा।
पहिला अब जस्तै के अरे पहिला पहिला इस्टर्न ब्यागमा एडिटिङ हुन्थ्यो भने यता अबिडमा एडिट गर्नु हामीले नै सुरु गराएको, नत्र भने कोही पनि मान्य थिएन त्यो बेलामा।
अभिडमा सुरु गरेको। आहा आहा।
हामीले आफ्नो फिल्म गराएर उ गराएर देखाएपछि चाहिँ भयो। अनि यो जब डिजिटल आयो, अब आउँदाखेरि अहिले आएर जुन चाहिँ सबभन्दा फरक पर्ने भनेको मार्केटिङ नै हो। अब मार्केटमा चाहिँ अहिले अब यो बक्स अफिस लागू भएपछि अलि सायद त्यो ढुक्क चाहिँ हुने अवस्था अलि आएको नभए पनि पहिलाको भन्दा धेरै राम्रो छ।
राम्रो भएको छ।
पहिला पहिला चाहिँ मतलब हामीले फोन गरेर सोद्धाखेरि हल प्याक भएको पनि छ, तर पछि हिसाब आउँदाखेरि त्यहाँ खाली भएको पनि अब त्यस्तो थियो। अहिले चाहिँ त्यो बक्स अफिस भएको हुनाले चाहिँ
एउटा निर्माताको रूपमा त यहाँले पहिलाको भन्दा राम्रो देख्नुभयो होइन?
हजुर।
अब एउटा भनौँ निर्देशकको हिसाबले भनौँ, एउटा नृत्य निर्देशकको हिसाबले भन्दा चाहिँ केही परिवर्तन पाउनुभयो?
उसमा अब अलिकति भनौँ न टेकिङहरू अब एउटा निर्देशकको हिसाबले टेकिङहरूदेखि लिएर कथाहरू अलिकति नयाँ चाहिँ भएको छ।
भएको छ।
तर त्यो नयाँले गर्दाखेरि चाहिँ एउटा के भएको छ भने फिल्ममा चाहिँ अलिकति कन्फ्युज पनि बनाइदिएछ, होइन?
ओके।
यो अब के अरे टिकटक हो कि के अरे फिल्म हो कि अब यो आर्ट मुभी हो कि कमर्सियल मुभी हो कि डकुमेन्ट्री हो कि, अलिकति यो चिजहरू कन्फ्युजन चाहिँ बनाएको छ। मेरो विचारमा हामीले अब जस्तै के अरे आर्ट मुभी हो भने आर्ट मुभी हो मेरो भनेर यसरी बजारमा आउनु पर्छ। कमर्सियल छ भने कमर्सियल नै हिसाबले, अनि डकुमेन्ट्री हो भने त्यसरी आउनु पर्ने जस्तो लाग्छ। अहिले त्यो चिजले चाहिँ कन्फ्युज बनाएर यो एउटा सोच राखेर फिल्म हेर्न गयो, त्यो जुन के अरे टाइटलको सोच त्यो फिल्ममा अर्कै पाइरहेको हुन्छ।
ओके।
अनि त्यो चिज चाहिँ भइरहेछ। पहिला चाहिँ सबै अब कमर्सियल मुभी नै बन्थ्यो, अनि त्यो कमर्सियल मुभी पनि भन्ने एक प्रकारले भन्दाखेरि अहिले आएर हामी नेपाली फिल्म बनाइरहेको छौँ, हामी नेपाली मुभी बनाइरहेको छौँ भन्ने एउटा नयाँ ऊ पनि कन्सेप्ट पनि आएको छ, नेपाली मुभी पनि बनिरहेछ।
ओके।
पहिला चाहिँ अब मेरो आफ्नो भाषामा भन्नु पनि पहिला हामीले के गरिरहेको छौँ भने हिन्दी कथालाई, हिन्दी मुभीलाई चाहिँ नेपाली भाषामा बनाइरहेको रहेछौँ, होइन। अहिले चाहिँ अब नेपाली मुभी बन्न थालेको छ, तर त्यो नेपाली मुभी कस्तो प्रकारको हो भन्ने कुरा चाहिँ हामीले अब बजारमा जानु अगाडि चाहिँ भनेर जानुपर्छ जस्तो लाग्छ।
ओके।
त्यो चाहिँ ल्याप भइरहेछ
तपाईँहरूले जति बेला काम गर्नुभयो हिन्दी मुभीलाई नेपाली मुभी बनाइएको रहेछ, तपाईँले अहिले भन्नुभयो नेपाली भाषा बनाइएको रहेछ, हिन्दीलाई नै कपी गरिया रहेछ भन्ने हिसाबले कुरा गरौँ न।
नेपाली भाषामा।
अब अहिले जुन नेपालीपनको कुरा तपाईँले नै गर्नुभयो होइन, त्यो बेला काम गर्दाका कुरा त यसो सम्झिँदाखेरि पछुतो लाग्छ दाइ?
होइन, त्यो बेला ट्रेनै त्यस्तो थियो, ट्रेन त्यस्तो।
त्यस्तै थियो।
अहिले पनि अब कति कुराहरू चाहिँ हामी के अरे भारतीय उसबाट नै प्रभावित छौँ, अहिलेसम्म पनि त्यो छोडेको छैन होइन।
ओके, आहा आहा आहा,
त्यो बेला त पूर्ण नै सिकेर आउनेहरू सबै त्यहीँबाट आउँथ्यो, त्यहाँबाट आउने बित्तिकै उसको हाइटै अर्को हुन्थ्यो होइन।
ओके, त्यहीँबाट आउँथे। अह
हुन म पनि अब एक प्रकारले त्यहीँ सिकेर आएँ र त्यो अनि आउने बित्तिकै यहाँ मलाई एक प्रकारले भन्यो तिमीहरू के अरे इन्डियाबाट आयो अनि एकचोटि चान्स पायो, हामी यहाँ यत्रो वर्ष गर्दाखेरि नपाएको, त्यो कुरा फ्याक्ट पनि थियो फेरि होइन।
ओ हो हो, ओके,
हामीले त्यहाँबाट आउने बित्तिकै के के नै जानेर आएको, यहाँभन्दा अलिकति जानेको सायद नै हुन्छ।
हुन्छ पक्कै पनि। आहा
अनि त्यो ट्रेनै त्यस्तो थियो, हरेक चिजमा कहावत भन्दाखेरि, भाषण गर्दाखेरि, इन्टरभ्यू दिँदाखेरि हिन्दी कहावतै दिइन्थ्यो होइन।
आहा,
अन्त मतलब ठुल्ठुला नेताहरूदेखि लिएर
त्यो त इन्डियाबाट आएको भनेर देखाउनको लागि पनि दियो नि होइन?
त्यो पनि अब त्यो ठुल्ठुला नेताहरू नै इन्डियाबाट आयो पहिला सबै होइन, उनीहरू त्यहाँ इन्डियामा आन्दोलनमा भाग लिएरै आएका छन्।
ओके, आहा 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 आहा,
अनि त्यो हिसाबले त्यो प्रभाव चाहिँ थियो। अब हामी चाहिँ बिस्तारै आफ्नो पहिचानतिर चाहिँ लाग्नुपर्छ, त्यो चिज चाहिँ अहिले आएको छ भन्नु खोजेँ मैले।
ओके। जति बेला तपाईँ नेपाली फिल्म इन्डस्ट्रीमा लाग्नुभयो त्यति बेलाको डान्सको तरिका भनौँ, स्टेप भनौँ अथवा कोरियोग्राफी भनौँ, अलिकति फरक थियो, पुरानो खालको थियो होइन? तपाईँको इन्ट्री भएपछि तपाईँले त्यसलाई अलिकति टर्निङ पोइन्ट ल्याउनु भयो, केही फरकपना दिनुभयो। त्यसपछि तपाईँले सिकाउनु भएका, तपाईँले डिरेक्सन गर्नुभएका, डान्सको हिसाबले गर्नुभएका कुरामा धेरै परिवर्तन आयो होइन? र अहिले फेरि परिवर्तन आएको छ होइन? त्यो बेला तपाईँले ल्याउनु भएको परिवर्तन र अहिले आएको परिवर्तनमा केही फरक चाहिँ आइरहेको छ?
एउटा कुरा के छ भने डान्समा जस्तै मोडर्न डान्स भनेर हामीले आधुनिक, जुन आधुनिक भने प्रेजेन्ट अब डान्स भन्नु पर्यो।
ओके, आहा आहा,
त्यो आधुनिक नाच चाहिँ कस्तो भने त्यो बेलामा मैले गराउने नाच भनेको अब ब्रेक डान्स हुनसक्छ, त्यसै फङ्की छ, ज्याज छ, जाइभ, अब यस्तो यस्तो नाचहरू चाहिँ मैले गराएको थिएँ। अहिले आएर मलाई त्यो नाच त्यो प्याटर्नहरू चेन्ज भएको छ होइन। अब अनि टेकिङहरू पनि अलिकति चेन्ज भएको छ। तर हाम्रो आफ्नो एउटा कुरा के बिर्सेको भने हाम्रो आफ्नो मौलिक लोक नृत्यहरू चाहिँ अहिलेसम्म चेन्ज भएको छैन, किनभने त्यो चेन्ज हुने कुरा पनि आएन।
भएको छैन, त्यही नै छ। आहा
त्यो लोक नृत्य चाहिँ एउटा राख्थ्यो, अरू सबै कमर्सियल के अरे लभ सङ होइन, स्याड सङ या मतलब डान्स सङ राखे पनि एउटा के अरे यस्तो लोक नृत्य राख्नुपर्छ है भनेर राखिन्थ्यो नि, त्यही हिट भइरहेको थियो होइन।
आहा, अहिले आहा,
अब कसरी भइरह भन्ने कुरा अहिले आएर के थाहा भने हाम्रो आफ्नो त्यो आफ्नोपन रहेछ नि त्यसमा, आफ्नो लोक के अरे भाकाहरू, आफ्नो वेशभूषा पहिचान रहेछ। त्यो भएको हुनाले हामीलाई अहिलेसम्म त्यो लोकनृत्यले र लोकगीतले हामीलाई नछोडेको कारण चाहिँ त्यो रहेछ। अनि त्यो चाहिँ परिवर्तन भएको छैन, त्यो अहिलेसम्म सेम चलिरहेछ पहिलादेखि नै।
ओके,
अब त्यो आधुनिक नृत्य चाहिँ अहिले पहिलाको जुन नाच छ अहिले अब हिपहप फङ्की के अरे ऊहरू आएर हरेक चिजहरू भइरहेछ अहिले, के अरे हिपहप के अरे लकिङ पपिङ के के दुनियाँ छ नि।
आहा,
अब यो चिज हराउँछ, फेरि अर्को आउँछ, तर हाम्रो लोकनृत्य चाहिँ बसिरहनु रहेछ भन्ने कुरा चाहिँ मलाई उ भयो।
अर्को आउँछ पक्कै पनि। यत्तिकै समयसम्म नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्दा नि कसलाई चाहिँ नचाउन बाँकी छ? अब को कलाकारलाई चाहिँ नचाउन बाँकी छ तपाईँको समकालीन, तपाईँको पुस्ताका? प्रायः सबैसँग काम गर्नुभयो होला,
सबैसँगै गरेँ, अहिले नयाँहरू मात्र बाँकी छ।
बाँकी छ होइन? तपाईँले काम गरेको कलाकारहरूसँग एकदमै राम्रो नाच्ने तिनजना कलाकारको नाम लिनु पऱ्यो भने कसको नाम लिनुहुन्छ?
एक नम्बरमा सूर्यकृष्ण, दुई नम्बरमा दिलीप, सुशील छ, अब रमेश।
ओके,
उनीहरू किनभने उनीहरू मेरो सङ्गतमा थियो, मलाई बुझ्थ्यो, मेरो स्टेपहरू चाँडो पनि क्यारी गर्थ्यो।
क्यारी गर्थ्यो,
पहिला म उनीहरू अब कलाकार हुनुभन्दा अगाडि मसँग नै
सिकेको तपाईँकै चेलाहरू त हो नि होइन? ओके, अनि त्यस्तो कोही कलाकार हुनुहुन्छ तपाईँले काम गरिँदा एकदमै गाह्रो भयो, उहाँलाई डान्स गराउन एकदमै गाह्रो, तिनजना कलाकारको नाम लिनु पऱ्यो भने?
त्यो भएको हुनाले सजिलो। तिनजना अब के अरे ऊ छ, तिनजना के एक प्रकारले म आउँदाखेरि अब मैले थुप्रै नाचहरू सिकेर आएँ भनौँ न, त्यहाँ उता गएर बम्बे गएर क्लासिकल 6 वर्ष सिकेँ।
आहा आहा आहा, हजुर,
त्यसपछि भनौँ न अहिले मैले भनेको यो हरेक मोडर्न डान्सहरू सिकेर आएँ होइन, सबै आएँ। यहाँ मलाई पहिलोचोटि आउँदाखेरि हाम्रो भुवन केसी दाई उहाँ पढ्नुभयो, उहाँलाई नाच्नु उहाँले त कहाँ म यसो नाच्ने नै होइन भन्नुभयो।
ओके,
त्यसपछि अब त्यही हिसाबले अलिकति अब म नचाउन आएको, मेरो काम नचाउन आएको।
आफै नाच्नु पऱ्यो, भुवन दाईको कुरामा आफै नाच्नु पऱ्यो
त्यो त अब भनेर अब ऊ भयो।
भने भुवन दाईसँग काम गर्न गाह्रो भयो एउटा नृत्य निर्देशक हिसाबले।
भुवन दाई सेकेन्ड मुभीमा राजेश हमालजी उहाँ पुग्नुभयो।
अरू
उहाँलाई त्यो हुँदैन रेलीमा नचाउनलाई मलाई यति गाह्रो भयो कि यति गाह्रो भयो कि उहाँले उहाँको तर मेहनत चाहिँ के अरे गर्नुभएको थियो, तर धेरै गाह्रो भयो।
गर्नुहुन्थ्यो। ओके।
अब थर्ड मुभी सरोज खनाल पर्नुभयो होइन, उहाँ बन्नुभयो। अनि त्यसै अब त्यसपछि अब त्यो चलेको धीरेन शाक्यजी भयो होइन।
आहा आहा
त्यसपछि पछि आए निखिल उप्रेतीजी होइन।
आहा
अनि अब यिनीहरू उता के अरे विराज त मेरै क्लासमा थियो, उसले अलि मलाई सहिलो हुन्छ। अब उनीहरू मेहनत चाहिँ भयङ्कर गर्ने, तर उनीहरू यस्तोसित बजारमा हाबी छ कि उनीहरूको बाहेक अर्को फिल्मै हुन्न उनी होइन।
त्यही अनुसार चल्नु पर्यो।
चल्न पऱ्यो। मैले त्यहाँ सिकेको पनि सबै बिर्सेँ, त्यत्रो वर्ष मेहनत गरेँ।
ओके, अब अघि राजेश दाईको कुरा गर्नुभयो, यहाँले त्यो पिरतीको मिठो तिर्सना त्यो गीतमा हुन त तपाईँले कसरी सिकाउनु तपाईँले भन्नुभयो, गाह्रै भएको थियो तपाईँलाई। र आज पनि राजेश हमालको डान्सको कुरा गर्दाखेरि त्यो गीतको चर्चा हुन्छ, त्यो सकारात्मक पक्षबाट चर्चा भएको होला कि नकारात्मक पक्षबाट भएको होला दाइ?
धेरै अब सङ्गीत र स्वर एकदम मिठो थियो र त्यो चाहिँ ऊ भएको चाहिँ नकारात्मक हिसाबले नै भनाए हो। मलाई मेरो अब के अरे नायिका ऊहरूले मलाई कति के भन्छ नि, त्यो के बाँदर उफारे जस्तो उफार्नु भएको छ तपाईँले, त्यो किन त्यसो, उसले त गर्नै सक्दैन थियो, त्यस्तै दिनुपर्ने नि भन्ने। अनि अब मेरो एउटा के कन्सेप्ट के थियो भने त्यहाँदेखि चेन्ज भयो। पहिला के गर्थ्यो नि आर्टिस्टले मैले भनेको स्टेप गर्नै पर्छ भन्ने चाहिँ मेरो कन्सेप्ट थियो।
कन्सेप्ट थियो।
कन्सेप्ट थियो। त्यो हिसाबले मलाई दुई तिनजना आर्टिस्टसँग एकदमै उनी मनमुटापै पनि भयो। अन्न सेटै अब मैले पहिलो दोस्रो तेस्रो भनौँ न।
नाम भन्नु मिल्छ? तिनजनासँगै, राजेश दाई, भुवन दाई, सरोज दाईसँगै? ओके। अनि अहिले त्यो पिरतीको मिठो तिर्सना हेर्दा नि राधा, वास्तवमा मैले राजेश हमाललाई बाँदर जस्तै नचाएको रहेछु भन्ने फिल हुन्छ कि मैले राम्रै नचाएको रहेछु भन्ने फिल हुन्छ?
होइन, अब कस्तो भने उनीहरूको बडी भनेको डान्सर बडी होइन, होइन जिम गरेको बडी हो।
अरूले त त्यो फिडब्याक दियो नि त। होइन, ओके,
जिम गर्ने बित्तिकै कस्तो भने कडा हुन्छ, हरेक चिज लचक हुनुपर्ने ठाउँमा, तर उनीहरूको त्यो कडा भएको हुनाले त्यहाँ मैले जबरजस्ती गर्न नहुने रहेछ भन्ने कुरा चाहिँ फिल भयो मलाई।
तपाईँलाई चाहिँ फिल हो होइन? ओके,
उनीहरूको हिसाबले कसरी पछि पछि अनि मैले चाहिँ के गरेँ भने जस्तै अब पछि आएर रमित ढुङ्गाना होइन, अमृत लामा, उहाँ अमृत लामाको के अरे पापीमा तल तल बेसीमा मैचाङ गैरी खेतमा काम थियो। अब उसलाई यसो हेरेर यसलाई उसलाई नै यसरी नचायो भने त यो पनि बराबर हुन्छ। तपाईँ कसरी नाच्नुहोस् त, देखाउनुहोस् भने अनि उसले जुन स्टेप गर्यो नि हो त्यही स्टेपमै त्यो उसलाई लिएर गइरहेको छु।
देखाउनुहोस् त, फलोअप।
अनि मैले त्यो थाहा पाएँ, यो नायिकाहरूबाट सिकेँ मैले होइन।
ओके,
अनि अब जस्तै रमित ढुङ्गानाको के अरे मुगलिन पारी तरेर गण्डकी, ल के अरे गर त कसरी गर्छौ भने अनि यस्तो गर, यस्तो यस्तो यतिमा त्यतिमै त्यसलाई लिएर गरेँ। अनि त्यो चिज चाहिँ मैले आफूलाई कम्प्रोमाइज गरेर
त्यो कम्प्रोमाइज गर्दा त दुःख पनि लाग्यो होला, मैले त्यत्रो के सिकेँ त भनेर पछुतो पनि लाग्यो होला है
एकदम मैले भने नि सबै मैले सिकेको त्यत्रो वर्ष सिकेको सबै बिर्सेँ, सबै बिर्सेँ।
सबै। ओके, यो बारेमा अझै हामी कुरा गरौँ होला। अब जाँड आउँदैछ होइन, यो रिलिजको क्रममा रहेको छ। जाँड भन्ने बित्तिकै नेपाली सोसाइटीमा कतिपयले सकारात्मक रूपमा लिएला, कतिले नकारात्मक रूपमा लिएला होइन। यो जाँड फिल्म बनाउनुको कारण चाहिँ के हो राधा?
त्यहाँदेखि अब जाँड भन्ने कुरा एउटा हामीले कतिले सकारात्मक हिसाबले लिँदाखेरि कस्तो भने त्यो जलको हिसाबले, प्रसादको हिसाबले पनि छ।
आहा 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 आहा,
नकारात्मक हिसाबले गर्दा नि यो जाँड खान्छ भनेदेखि यो मान्छेसँग सङ्गत गर्नु हुँदैन, यो मान्छे घरभित्र छिर्नु पनि हुँदैन भन्ने पनि हुन्छ नि।
गर्नै हुँदैन छ
त्यसो छ। तर मेरो आफ्नो के अरे उसमा जाँड भन्ने चिज ऊ आफू चोखो हो, आफू उसको केही पनि दोष छैन होइन। त्यो उसलाई सेवन गर्ने व्यक्ति जो हुन्छ नि उसले चाहिँ यसलाई मन लागि प्रकारबाट युज गर्यो भनेदेखि त्यसले
चाहिँ हानि गर्छ।
त्यसको बदलामा जाँडले चाहिँ उसलाई समाजबाट, परिवारबाट होइन कसरी चाहिँ बहिष्कृत गराउँछ भन्ने कुरा चाहिँ यसमा राखेँ।
ओके, ए भनेपछि जाँड भन्ने त एउटा सिम्बोलिक जस्तो भयो होइन।
त्यो समाजभित्रको नकारात्मक प्रवृत्तिलाई कसरी नकारात्मक प्रवृत्तिमा जान्छ भन्ने कुरो जाँडबाट देखाइएको छ।
त्यो समाजमा त्यो जाँडलाई के अरे
गलत प्रयोग गर्दा हुन सक्ने हानि,
गलत प्रयोग गर्ने मान्छेलाई चाहिँ के अरे समाजमा चाहिँ कस्तो नराम्रो उसको स्थान हुन्छ, परिवारमा जुन प्रकारको स्थान हुन्छ, त्यसले गर्दाखेरि उसले मात्र होइन कि समाजले मात्र होइन कि आफ्नो छोराछोरी श्रीमतीले पनि कसरी दुःख पाइरहेछ एउटा जाँडको के अरे त्यो राम्रोसँग उपयोग गर्न नसकेको कारणले भन्ने हिसाबले जान्छ।
कारणले। नाम जाँड राख्नु जरुरी थियो त्यो स्टोरीको लागि
यो जाँडको भनौँ न राम्रो पक्ष नराम्रो पक्ष दुइटै पनि छ। राम्रो पक्ष भन्यो नि मैले यो जल पनि हो, प्रसाद पनि हो होइन, त्यसलाई लियो भने अनि अलिकति खायो भने औषधि पनि हो होइन, धेरै खायो भने चाहिँ यो चाहिँ एकदमै ठुलो भयावह रूपबाट चाहिँ हरेक चिज बिगार्ने एउटा राक्षस पनि हो भन्ने।
हो। ओके, अब हामीले यो जाँड फिल्म हेरिसकेपछि नि नेपाली समाजमा जाँड खानेहरूको सङ्ख्या कम होला कि जाँड खानेको सङ्ख्या बढ्ला अथवा कस्तो प्रकारको मेसेज फ्लो गर्ला?
अनि जाँड खाने र नखाने भन्दाखेरि त्यो खाऊ तर आफ्नो कर्तव्यबाट विमुख नहो। उसको कर्तव्य के छ? समाजप्रति पनि उसको कर्तव्य छ, आफ्नो परिवारमा श्रीमतीप्रति पनि उसको कर्तव्य छ, छोरीहरूप्रति पनि उसको कर्तव्य छ होइन। त्यो कर्तव्यबाट विमुख नहो, मतलब आफ्नो जे भाव लिमिट गरेर यसलाई औषधिको रूपमा लिऊ, होइन भने नखाऊ। अब त्यस्तो प्रकारले जाने हो।
त्यो खालको मेसेज गएको छ होइन? ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। मेरो साथमा वरिष्ठ नृत्य निर्देशक राजु शाह हुनुहुन्छ। उहाँको चलचित्र जाँड यो असार दोस्रो हप्ताबाट रिलिज हुँदैछ। जाँडको बारेमा अझै पनि कुराकानी गर्छौँ, तर यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ प्यारासुट एडभान्स कोकोनट हेयर oil र मेरो साथमा हुनुहुन्छ वरिष्ठ नृत्य निर्देशक राजु शाह र उहाँले निर्देशन गर्नुभएको फिल्म जाँड यो असार 12 गतेबाट रिलिज हुँदैछ। अब जाँडको अलिकति म कलाकारको कुरा गर्न चाहन्छु। यो फिल्ममा अब अलिकति चलेका कलाकार भनेको रमेश उप्रेती देखियो, किरण प्रताप केसी पनि देखियो होइन, सुभाष गजुरेल पनि देखियो र बाँकी कलाकार नयाँ छ। यो कथाको आवश्यकता हो अथवा तपाईँलाई नयाँ कलाकारसँग पनि काम गरौँ न भनेर हो?
अनि कथाको आवश्यकता पनि हो, किनभनेदेखि अब त्यो एउटा क्यारेक्टर छ त्यो जुन श्रीमान श्रीमतीको त्यो क्यारेक्टर कोही भने अरू मतलब पहिला नै क्लिक भइसकेको, फिक्स भइसकेको यो एउटा क्यारेक्टरको चाहिँ छवि बनाइसकेको मान्छे आउँदाखेरि अलि नसुहाउने जस्तो देखेको हुनाले एउटा नयाँ पनि होस्, नयाँ हुँदाखेरि चाहिँ अब उसले राम्रोसँग गर्दाखेरि उसको एउटा छुट्टै छवि बन्छ पनि, अनि त्यहाँबाट त्यो मेरो लागि चाहिँ मेरो क्यारेक्टरलाई ठिक पनि हुन्छ भन्ने त्यो सोचले।
ओके ओके ओके। अब रमेश उप्रेतीले त अहिले चलचित्र क्षेत्रमा काम गरिराख्नु भएको छ, फिल्म बनाइराख्नु भएको छ। किरण प्रताप केसीको त धेरै पछिको कमब्याक होला।
उहाँको के अरे मेरो विचारमा धेरै वर्षपछि नै
रमेश उप्रेती र किरण प्रताप केसीलाई हामीले कुन रूपमा पाउँछौँ त जाँडमा? एज अब केमियोको रूपमा पाउँछौँ अथवा एउटा मेजर रोल नै होल्ड गर्नुभएको छ?
उहाँको यस्तो के अरे मेजर रोल त अब अर्को ऊ छ जुन चाहिँ श्रीमान श्रीमतीको उहाँहरूको चाहिँ एउटा राम्रो बिग सपोर्ट भएको हुनाले मलाई त्यस कारण रमेश उप्रेती, किरण प्रताप हुनुको कारण चाहिँ त्यही हो।
ओके, सस्पेन्स राख्नु। ओके।
होइन भने त कोही पनि हुन सक्थ्यो नि त। अनि त्यो धेरै उहाँहरूको नि राम्रो रोल छ, जो उहाँहरूको एन्ट्रीमा नै दर्शकहरू एकदमै रमाउनुहुन्छ, खुसी हुनुहुन्छ।
अब उहाँहरू दुईजनाको आवश्यकता चाहिँ तपाईँलाई, तपाईँ आफूले पनि काम गरेका कलाकार, तपाईँ आफैले पनि सिकाएका कलाकारहरू एज अ गुरुको रूपमा होइन, गुरु दक्षिणाको रूपमा चाहिँ उहाँहरूबाट लिनुभएको अथवा फिल्मको लागि रमेश उप्रेती नै चाहियो, किरण प्रताप केसी नै चाहियो, त्यही भएर तपाईँले उहाँहरूलाई प्रयोग गर्नुभयो?
अब के अरे मैले मेरो आफ्नो उसमा चाहिँ कन्ट्याक्टमा भइरहेकोहरू पहिला त त्यही हो, किनभने उनीहरू भनेको अब नेपालको सुपरस्टार पनि हो होइन, अनि उनीहरू कन्ट्याक्ट भइरह। अनि अर्को मैले अघि नै एउटा शब्द जो दिखता है वही बिकता है, अगाडि जो ऊ छ पहिला उहाँहरूलाई नभनिकन पछाडि किन भन्न जाने भन्ने कुरा हो। र त्यो चाहिँ सबै उसबाट हर चिज हर एङ्गलबाट एकदम फिट रोल भएको हुनाले मैले उहाँहरूलाई नै उ गरेर रिक्वेस्ट गरेँ हो।
ओके, अब यहाँ जाँड नाम भन्ने बित्तिकै मान्छेको क्युरियोसिटी फरक हुनसक्छ होइन?
राजु शाहले फिल्मको नाम जाँड किन राख्यो, जाँडमा के छ, किन हेर्ने, होइन? अथवा यो चाहिँ कुनै फेस्टिभलको लागि तयार गरिएको थियो र त्यता पनि पार्टिसिपेट भएर अहिले चाहिँ हल हलमा रिलिज गर्न लागि छ, धेरै कुराहरू आउन सक्छ, होइन? तपाईँको विचारमा नि यो के के मैले भनेका कुरा कति कुन कुन कुरा मिल्दोजुल्दो, यो जाँड भन्नेलाई चाहिँ फेस्टिभलमा सो गर्नको लागि तयार गर्नुभयो र अहिले हलमा चलाउन लाग्नुभयो, अथवा यो जाँडले चाहिँ समाजका विभिन्न पार्टलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको छ, अथवा त्यो अलिकति हामीलाई खुलाइदिनु।
के अरे हामीले चाहिँ अब जस्तै बाहिर उसकोहरूको लागि चाहिँ पार्टिसिपेट गर्नको लागि चाहिँ खोजिरहेको छ। अब यसको वेट कति छ त्यो पनि उ गर्ने हामीले अब दर्शकलाई पनि एउटा उ भन्नाले हामीसँग एउटा खोज्दैछौँ, त्यो अलिकति हामीले खोज्नलाई अलिक ढिला पनि भएको छ।
ए ओके,
हामीले त्यो अब पार्टिसिपेट गराउने भन्दाखेरि यहाँ पहिला रिलिज गर्ने, त्यसपछि यहाँको उ हेरेर फिडब्याक हेरेर गर्ने, त्यो पनि हो मेन।
फिडब्याक हेरेर
अनि अर्को कुरा अब म्यासेज पनि छ यसमा।
छ, होइन? म्यासेज कस्तो प्रकारको छ, के छ भन्नको लागि चाहिँ असार 12 गते गएर हेर्दाखेरि राम्रो हुन्छ, होइन?
अनि अर्को पनि एउटा के छ भने जस्तै हाम्रो समाजमा अहिले पनि मतलब गाउँ मात्र होइन सहरमा पनि छोरा र छोरीमा अलिकति भेदभावहरू त्यो छ होइन।
ओके
अब छोरी छोरी हुँदाखेरि अब त्यो के अरे छोरा नहुने पिर पनि यो देखाइन्छ, कसैले मनमा नै लिन्छ, कसैले चाहिँ मतलब बाहिर देखाउँछ। त्यो देखाउँदाखेरि मतलब कति असर पर्छ के अरे आफ्नो छोरीहरूमाथि समाजमा भन्ने कुरा पनि छ। त्यो कुरालाई पनि हामीले त्यस्तो रङ हो, त्यो गलत हो भन्ने हिसाबले चाहिँ उ गर्छु।
ओके,
छोराछोरी एउटै होस्,
एउटा भनेपछि एकदमै सोसियल इस्यु बोकेको, सोसियल म्यासेज बोकेको फिल्म बनेको छ जाँड, होइन त?
त्यही पनि।
कस्तो प्रकारको अपेक्षा गर्नुभएको छ तपाईँले?
तर अब यो धेरै उसमा मतलब गाउँदेखि सहरसम्मको एउटा जुन प्रब्लमहरू छ त्यो प्रब्लमहरू यसमा हुँदाखेरि मान्छेहरूले चाहिँ त्यो चिज हेरेर अलिकति सुध्रिने, आफूलाई सुधार्ने या मतलब कसैलाई सल्लाह दिने अनि अन्त पोजिटिभ चिजहरू लिने त्यस्तो पनि गर्न सकिन्छ। किन जे चिज हामीले मिडियामा ल्यायो त्यो चिजलाई त बढावा आउने त हो नि। त्यसलाई केही हदसम्म हाम्रो चाहिँ नियन्त्रणमा सहयोग हुन्छ, हाम्रो उसबाट केही पाइला राम्रो चालिन्छ कि भनेर पनि एउटा अपेक्षा छ हाम्रो।
ओके, अब एउटा नृत्य निर्देशकको रूपमा तपाईँ सफल नृत्य निर्देशकहरूमध्ये एक हुनुहुन्छ, सायद त्यही कारणले गर्दा पनि 250 भन्दा बढी चलचित्रमा नृत्य गराउनु भयो कलाकारलाई, कोही पनि कलाकार बाँकी छैन, होइन? अब निर्माताको हिसाबले 4-5 वटा फिल्म बनाइसक्नुभयो, निर्माताको हिसाबले चाहिँ आफूलाई सफल निर्माता ठान्नुहुन्छ कि असफल निर्माता ठान्नुहुन्छ?
अब के अरे निर्माताको हिसाबमा पूर्ण अब सफल चाहिँ भएको छैन होइन, तर अब जुन मेरो पहिलाको हिसाबले भनौँ न, मुस्कान भन्ने फिल्म त्यो यस्तो हो कि हामीले टाइप पनि गरेको थिएन स्टोरी हो, त्यहाँ नै सबभन्दा त्यो बेलाको सबभन्दा ज्यादा रकममा बिक्री भएको बाहिर काठमाडौँ बाहिर मुभी हो त्यो।
होइन, बिकेको। ओके
त्यस कारण त्यो हिसाबले सबभन्दा सफल त्यो बेलाको।
ओके,
त्यसपछि हामीले गऱ्यौँ ख्याल ख्यालैमा, त्यो सो भयो, त्यति भएन। बुहारी गर्दाखेरि हामी थुप्रैजना मिलेर बनाएको थियौँ बुहारी, 51 दिन धेरै ठाउँमा मनायो।
मनायो,
अनि इन्द्रेणी भन्ने फिल्म गरेको थियो हामीले 7जना, त्यो पनि छोरी छोरीको कथा 7जनाको। त्यो हुँदाखेरि चाहिँ मतलब पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन मतलब इन्द्रेणी भन्ने फिल्म चाहिँ हामीले कस्तो भने शुक्रबार शनिबार एकदमै सुपर के अरे 400 हाउसफुल भयो।
राम्रो,
आइतबार काठमाडौँ बन्द थियो त्यो बेलामा, रोकियो। सोमबार मङ्गलबार पुरा हाउसफुल भयो होइन। बुधबार इराकमा 12जना नेपालीको ऊ भयो, त्यहाँबाट त्यो बिग्रियो त्यो उसमा, नत्र भने त त्यो पनि एउटा सफल ऊ थियो।
ओहो राम्रै भएको थियो,
अनि त्यो भएको हुनाले आफू अब त्यस्तो भयङ्करै
हिट पनि होइन, एकदमै फ्लप प्रोड्युसर पनि होइन, मन पराउनु भएको छ।
सबै दर्शकहरूले मन पराइदिनु भएको छ। जस्तै मेरो लास्ट फिल्म नमस्ते नेपाल, मैले अब पुरा फिल्म युरोपमै सुटिङ गरेँ, 52 दिन सुटिङ गरेँ।
सुट गर्नुभयो, ओके,
त्यहाँ अब के अरे खर्च पनि राम्रै भयो।
राम्रै भयो,
अब यहाँ आएर म रिलिज गर्दाखेरि पब्लिसिटीको कारणले गर्दाखेरि होला सायद मान्छेले थाहै पाउनु भएन, मेरो जो उत्र्यो हप्ता दिनमै उत्र्यो।
पाएन
अब त्यो फिल्म अहिले पनि उसमा छ, सबैजनाले भन्छ त्यो फिल्म धेरै राम्रो थियो, त्यसमा म्यासेज पनि थियो, जस्तै मतलब बुद्ध चाहिँ उसमा नेपालमा जन्मेको भन्ने, बाहिर गएर कलेजमा त्यहाँ गर्नेदेखि लिएर एउटा नेपाली कथा, नेपालीहरूको कथाहरू राखेको थियो।
म्यासेज,
धेरैले भन्नुहुन्छ एकदम राम्रो थियो, किन चलेन भन्ने चाहिँ के अरे प्रश्नहरू आइरहन्छ।
ओके,
भने मैले एउटा कुरा चाहिँ के छ भने मैले बनाएको फिल्म चाहिँ त्यस्तो हेर्नै नहुने बनाएर रहन्छ अहिलेसम्म होइन।
ऊ छैन,
तर अब त्यो पब्लिसिटीको कारणले या मतलब केही कारणले यस्तो जस्तै इराकमा मान्छे अब हाम्रो नेपाली दाजुभाइको दुःखद भएको कारणले यसरी कुनै कुनै कारणले चाहिँ
बिग्रियो।
बिग्रियो भनौँ या।
अब निर्देशक हिसाबले तपाईँको तेस्रो फिल्म होइन त? यो तेस्रो फिल्म आउँदा चाहिँ आफूले आफूलाई सफल निर्देशकको रूपमा लिनुहुन्छ अथवा असफल?
अहिलेसम्म मैले यो तेस्रो फिल्ममा मैले के अरे स्ट्रगल सुरु गरेँ भन्दैछु म। अब मैले चाहिँ आफ्नो अबको नयाँ जुन ढाँचा भनौँ न या उसमा यो पुरानो चिजको पुरानो उसको हाम्रो उयोको पनि त्यो राम्रो चिज, अहिले नयाँको पनि राम्रो चिजहरू लिने कोसिस गरिरहेको छु यसमा मैले।
ओके,
त्यो भएर चाहिँ अलिकति नयाँबाट आउँछु कि।
जाने प्रयास गर्दै हुनुहुन्छ होइन?
हजुर।
अब लगभग 5-7 वर्षपछि चलचित्र इन्डस्ट्रीमा आउनु भएको छ, चलचित्र यो जाँड लिएर होइन। कतिपय तपाईँका चेलाहरू अहिले धेरै माथि पुगिसकेका छन्, कतिपय तपाईँका चेलाहरू फेज आउट भइसकेका छन् होइन। अबको तपाईँको प्रतिस्पर्धी भनेको तपाईँभन्दा जुनियर आर्टिस्टहरूसँग हो, चाहे त्यो डान्स डाइरेक्टरको हिसाबले कुरा गरौँ, तपाईँभन्दा जुनियरसँग तपाईँले प्रतिस्पर्धा गर्नुपर्छ र कलाकारको हिसाबले पनि जसलाई तपाईँले सिकाउनु भयो, जोसँग तपाईँबाट सिके, जसले तपाईँबाट सिके, उहाँहरूसँग भन्दा पनि नयाँ कलाकारसँग काम गर्नुपर्ने, त्यो पनि एउटा नयाँ च्यालेन्ज छ। कतिको सफल भइहाल्ला दाइ, नयाँसँग काम गर्दा कतिको सफल भइहाल्ला, नयाँसँग प्रतिस्पर्धामा जानुपर्ने देखिन्छ सिधै हेर्दाखेरि, कतिको सफल भइहाल्ला?
अब त्यही हो, अब आफूले जानेको कुरा उनीहरूलाई सिकाउने हो, उनीहरूको राम्रो कुराहरू लिने हो, नराम्रो कुराहरूदेखि लिएर मतलब भनौँ न त्यो फिल्मलाई र इन्डस्ट्रीलाई बेफाइदा गर्ने चिजमा चाहिँ अब उनीहरूसँग झगडा नै गरिन्छ होइन। अब राम्रो चिजहरू उनीहरूसँग सिकिन्छ। त्यो हिसाबले चाहिँ आफूलाई परिमार्जित गर्दै लाने हो मैले।
ओके, अब जाँडकै कुरा गर्छु म। जाँडको स्ट्रङ पक्ष के देख्नुहुन्छ तपाईँ
जाँडको हरेक के अरे कलाकारहरू सबैको ऊ चाहिँ अभिनय त्यहाँ राम्रो गरेको छ र आफ्नो राम्रो भूमिका, सानै भूमिका भए पनि धेरै राम्रो के अरे भूमिका छ। जस्तै हिन्दी फिल्ममा सोलेमा साम्बा टाइपको हुन्छ नि, त्यसरी सानो सानो रोल पनि त्यो ऊ छ। कतिवटा पहिला पहिला हाम्रो के अरे धेरै लामो रोलमा पनि एक्टिङ गर्नु नजान्ने मान्छेहरू राखेर उ गरेर त्यसो गरेर अब यसमा त्यो हरेकको भूमिका राम्रो छ, हरेकको रोल पनि राम्रो राम्रो छ। र अनि अर्को कुरा गाउँघरको चिजहरू सबै म्यासेजहरू चाहिँ जाँदाखेरि गाउँघरमा अलिकति बिग्रिएको सोचहरू या सहरमा त्यो सोचहरूलाई पनि हामीले परिवर्तन गराउन सकिन्छ होला भन्ने चाहिँ लाग्छ।
भन्ने लाग्छ? दर्शकहरू कुन प्रकारको अपेक्षा लिएर गयो भने चाहिँ हलबाट निस्किँदाखेरि त्यो अपेक्षा पुरा हुन्छ?
दर्शकहरूले अब यो त सबै कुरा भन्नु पनि त भएन होइन, भएन।
भएन, हो नि,
यो एउटा कुरा के हो नि, जाँड भन्ने कुरा त्यो जाँडले पनि अलिकति मान्छेलाई त्यो ध्यान त दिइसकेको हुन्छ, मतलब उसले सोच्ने।
दिइसकेको छ,
अनि त्यो हिसाबले जाँड चाहिँ अब राम्रो या नराम्रो के हुन्छ, के हो के रहेछ भन्ने कुरा चाहिँ अब जाँडलाई राम्रो भनेको छ कि नराम्रो भनेको छ कि अब त्यो सोचमा।
गयो भने त्यो पुरा हुन्छ होइन।
हजुर,
अब अहिले केही कन्टेन्टहरू बाहिर आइसकेको छ जाँडको होइन, कस्तो प्रकारको फिडब्याक पाइराख्नु भएको छ?
एकदम राम्रो।
राम्रो छ,
अहिले जति पनि ऊ आइरहेछ प्राय चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ यो त के अरे मेरो कथा जस्तो पनि छ, यो त कथा त राम्रो छ, त्यो नाम सुन्दाखेरि चाहिँ त्यति राम्रो लाग्थेन, तर अहिले यो हेरेर मतलब ट्रेलर हेरेर त्यो चाहिँ यो त हेर्नुपर्ने फिल्म रहेछ भन्ने उहाँहरू फिडब्याकहरू आइरहेछ।
ओके। जस अहिलेसम्मको पोजिटिभ फिडब्याकले गर्दा फिल्मलाई राम्रो साथ पाउँछ, दर्शकले राम्रो साथ दिनुहुन्छ भनेर हामी अपेक्षा गर्न सक्छौँ होइन त?
ओके, हस्, यहाँलाई जाँडको सफलताको शुभकामना। अब हामी सेगमेन्टतर्फ लाग्छौँ। यहाँ दुईवटा फोटो आउँछ, यहाँले चिनेर मान्छेको नाउँ, ठाउँको नाम छ गेस गर्नुपर्छ है त। ओके, पहिलो क्वेसन यहाँको लागि मैले राखेँ। कोही मान्छेको नाम भन्छ, मेल नेम।
सुशील।
सुशील, एकदम सही जवाफ दिनुभएको छ। तपाईँकै हिरो। यो ठाउँको नाम, कुनै एउटा प्रशासनिक भवन, नेपालको ठुलो प्रशासनिक भवन।
सिंहदरबार भयो भएन, सिंहदरबार।
सिंहदरबार, एकदम सही जवाफ। ओके, तेस्रो क्वेसन यहाँको लागि, ठाउँको नाम।
रामकोट।
रामकोट, सही जवाफ। फोर्थ क्वेसन यहाँको लागि, ठाउँको नाम। हुनसक्ला तपाईँ कुनै बेला डान्स सिकाउन, डान्स गराउन कलाकारलाई सुटमा त्यहाँ जानुभएको थियो होला। नेपालको टुरिज्मको हिसाबले एकदमै प्रख्यात ठाउँ त्यो पनि, सानो ठाउँ, प्रख्यात ठाउँ।
बन्दीपुर।
बन्दीपुर, एकदम सही जवाफ। कुनै युज गर्ने कपडा?
रेनकोट।
रेनकोट, एकदम सही जवाफ। जस दाइले सबै 100% मिलाउनु भयो।
खुसी लाग्यो।
ओके, अब मसँग अन्तिम सेगमेन्ट छ। यहाँ मसँग केही फोटोहरू छ, जोसँग अब तपाईँले काम गरेको हुनसक्छ होइन, अथवा नयाँ कलाकार हुनसक्छ। म क्लु दिन्छु, मेरो क्लुको आधारमा यहाँले चिन्नुपर्छ। यसलाई यसरी लिनु पर्यो।
मैले
उहाँ अहिलेको निकै नै चलेको कलाकार हुनुहुन्छ, स्टार हिरो हुनुहुन्छ। उहाँसँग त तपाईँले काम गर्नुभयो जस्तो लाग्दैन मलाई, तर उहाँको बुवासँग चाहिँ तपाईँले काम गर्नुभएको छ।
अनमोल।
अनमोल, स्योर, कन्फर्म
उहाँको बाउ छोरा हिरो भएको उहाँ नै होला, कन्फर्म।
हो? ओके, हेर्नुहोस् त, एकदम सही जवाब। मेरो क्लु अलिक सजिलो हो क्या। उहाँको पहिचान हास्य कलाकार होइन, अभिनयको हिसाबले अब्बल, उहाँ गीत पनि गाउनुहुन्छ, अब हास्य व्यङ्ग्य क्षेत्रमा त एकदमै वरिष्ठ।
हजुर, अब थुप्रैजना हुनुहुन्छ त्यस्तो।
आहा आहा
अब के अरे एक नम्बरमा अब मदन दाई हुनुहुन्छ, दुई नम्बरमा हरि दाई हुनुहुन्छ,
आहा आहा
तिन नम्बरमा किरण दाई हुनुहुन्छ, चार नम्बरमा अहिले के अरे पछि उहाँभन्दा त्यो जुनियर गोपाल ढकाल हुनुहुन्छ।
आहा आहा।
अब त्यस चारजना मात्रै
ओके, चारजना मात्रै एकजना हुनुहुन्छ ल भन्नुहोस् अब।
चारजना, अब फेरि चारजनाको मिल्यो नि त फेरि।
होइन, चारजना हो, तर फोटोमा ती चारजना मध्ये एकजना हुनुहुन्छ।
मदन दाई
मोहन दाई, स्योर?
मलाई जहाँसम्म लाग्छ।
जहाँसम्म लाग्छ, तर स्योर छैन।
अब चारजना सेम, ऊ क्लु सेम भयो नि त फेरि।
आहा
चलेको, एकदम चलेको हास्य कलाकार अनि गीत पनि गाउनुहुन्छ भनेपछि चारैजनाले गाउनुहुन्छ भनेपछि त मदन दाई ज्यादा अझ लाग्छ मलाई।
आहा आहा आहा, भने मोहन दाई नै भन्ने लाग्यो। ओके, हेर्नुहोस् त, यो पनि सही जवाफ दिनुभएको छ। ओके, अर्को क्वेसन। नेपाली चलचित्र उद्योगको सफल अभिनेत्री, एक्सन हिसाबले पनि र प्रोडक्सन हिसाबले पनि।
रेखा थापा।
रेखा थापा, स्योर?
एकदम।
कन्फर्म?
हजुर, गरेँ, धेरै गरेँ।
रेखासँग त काम गर्नुभयो होला तपाईँले? गर्नुभयो। हेर्नुहोस् त, एकदम।
अहिले छत्तिसको आँगडा पनि गरेको छु।
सतीशको आँकडै भयो नि होइन, एकदमै सही जवाफ दिनुभएको छ। अर्को क्वेसन, फेरि पनि अभिनेत्री हुनुहुन्छ, उहाँ अहिले फिल्म पनि बनाइराख्नु भएको छ। उहाँको फिल्म पनि सम्भवतः यो भदौमा रिलिज हुँदैछ र मलाई लाग्छ तपाईँले काम गर्नुभयो कि, म एकदमै 100% स्योर चाहिँ छैन, तर तपाईँले काम नगर्नु भए पनि उहाँको डान्स, उहाँको एक्टिङ राम्रो छ भन्न चाहिँ तपाईँले पनि भन्नुहुन्छ, म पनि भन्छु।
पूजा शर्मा।
अरू?
अर्को अहिले फिल्म बनाउनु भएको छ उहाँले।
ओके, उहाँले फिल्म बनाउनु भएको छ। उहाँको श्रीमान पनि फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, एक दुईवटा फिल्ममा हिरो पनि खेल्नुभयो, तर उहाँलाई चाहिँ हिरो भन्दा पनि अर्को उहाँको अर्को पार्टबाट चाहिँ धेरै पपुलर हुनुहुन्छ।
अहिलेको उसमा अलिक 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 गाह्रो भयो पनि।
गाह्रो भयो, कन्फ्युज पनि हेर्न पाइयो।
म हेर्छु।
हेर्नुहुन्छ, हेर्नुहोस् त,
अहो, काम गरेको छु मैले,
काम गर्नुभएको छ होइन, नितासँग काम गर्नुभएको छ तपाईँले।
गरेको छु।
ओके, अब अर्को क्वेसन यहाँको लागि राखेँ।
ए, त्यति भन्दाखेरि मैले बुझ्नुपर्ने अघि श्रीमान अर्कै
ओके, अब अर्को क्वेसन, नेपाली चलचित्र उद्योगका सुपरस्टार, तपाईँले उहाँसँग 100% काम गर्नुभएको छ।
सो राजेश हमाल।
राजेश हमाल, स्योर हो?
हजुर।
कन्फर्म?
एकदम।
हेर्नुहोस् त, एकदम सही जवाब। राजेश दाइसँग कतिवटा फिल्ममा काम गर्नुहुँदै?
सबभन्दा ज्यादै उहाँसँग होला, सबभन्दा जे पनि राजेश, जे पनि राजेश।
ए, सबभन्दा बढी राजेश हमाल भने त तपाईँको त्यो मुम्बईमा सिकेर आएको कुरालाई बिर्स्याउने त राजेश दाइ पनि हुनुहुन्छ।
एकदम। अनि मैले भन्थेँ नि, संसारमा कुनै पनि डान्स डाइरेक्टर आओस्, इभन माइकल ज्याक्सन त्यो बेला होइन, माइकल ज्याक्सन उनी आएर सिकायो भने पनि उहाँको स्टेप त्यही एउटा हुन्छ।
राजेश दाइको गाह्रो।
सो अब पछि मैले थाहा पाएपछि त्यही हाल्छु नि।
त्यही हाल्ने, उहाँको त्यही स्टेप चल्यो, के गर्ने। ओके, अब अन्तिम क्वेसन, नेपाली चलचित्रका अर्को स्टार, सुपरस्टार जोसँग तपाईँले काम गर्नुभएको छ र मेरो विचारमा पछिल्लो समयमा पनि तपाईँ उहाँसँग कनेक्सनमा हुनुहुन्छ।
त्यो चल्ने पनि। अरू क्लु?
अब हिरोको हिसाबले उहाँको इन्ट्री मेरो विचारमा भिलेनबाट भयो जस्तो लाग्छ होइन, पछि हिरो हुनुभयो, बेला बेला भिलेन हिरो भएर खेल्नुभयो, तर उहाँलाई अब कहिले कसैले चक्लेटी हिरो भन्ला, त्यो नाम एउटा ट्याग।
रमेश उप्रेती।
रमेश उप्रेती, स्योर?
हजुर, कन्फर्म।
कन्फर्म? हेर्नुहोस् त, जाँडमै हुन्छ नि। ओके, र त एकदम रमाइलो कुराकानी भयो, समयको लागि धन्यवाद। अब जाँड असार 12 गतेबाट आउँदैछ, सफलताको शुभकामना। यति बेला न्युज 24 टेलिभिजन दर्शक बस्नु भएको छ, जाँड हेर्नुहुन्छ, कुर्नु भएको छ, तपाईँको काम हेर्न अझै लालायत हुनुहुन्छ, धेरै पुराना मान्छेहरू पनि नयाँले पनि को त राजु शाह भनेर खोजिराख्नु भएको होला, के भन्न चाहनुहुन्छ?
त्यो त अब धेरै ग्यापपछि फेरि आएको छु। पहिला अब एज अ डान्स डाइरेक्टर धेरैजनाले मन पराइदिनु भएको छ, मलाई एउटा के अरे चिनिने मौका दिनुभएको थियो। अब मैले यो चलचित्र जाँड भन्ने फेरि लिएर आइरहेको छु as a director. As a director मेरो यो स्ट्रगल नै हो। अब यो धेरै पछि ग्याप पछिको प्रयास हो। यसलाई हेरेर यसलाई कमेन्टहरू र भनौँ न अगाडि बढ्ने मौका प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, समयको लागि धन्यवाद। र जाँड र तपाईँको आगामी दिनको लागि सफलताको शुभकामना।
धन्यवाद।
ओके दर्शकवृन्द, आजको कार्यक्रममा वरिष्ठ नृत्य निर्देशक राजु शाहसँग कुराकानी भयो। राजु दाइले नयाँ चलचित्र जाँड लिएर आउँदै हुनुहुन्छ, यो असार 12 गतेबाट रिलिज हुँदैछ र अवश्य पनि हेर्नुहोला। एउटा फरक खालको म्यासेज पाइन्छ भनेर अघि हाम्रो कुराकानीमा पनि हामीले कुराकानी गऱ्यौँ। र नेपाली चलचित्र उद्योगका सफल नृत्य निर्देशकहरूमध्येका एक, जसले नेपाली चलचित्रमा डान्सको हिसाबले एक किसिमको टर्निङ पोइन्टै ल्याउनु भयो, त्यस्तो व्यक्तित्वले ल्याउनु भएको फिल्म जाँड रिलिज हुँदैछ। हेरेर साथ दिनको लागि आग्रह गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।